हेर्दा यस्तो छ कि तर 10-15 जना चाहिँ एक्लै हालिदिन्छ कि फेरि।
दसैँको सपिङ भयो है।
डाइनिङ टेबलहरू म किन्दिनँ भनेको थिएँ कि।
एनाउन्स चाहिँ भोलि भ्लगमा पनि आउँछ।
दसैँ त पुरै सेलै सेल छ त नि। चाहिँ हाम्रो सङ्गीत छ क्या साथीहरू।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो नयाँ गुरुङ फ्यामिली भ्लगमा।
हेलो एभ्रिवान, नमस्ते।
सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथमा नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छौँ हामी गुरुङ फ्यामिली। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई ह्याप्पी दसैँ।
म बुढाको अचार।
अनि साथीहरू अब चाहिँ दसैँ लागिसकेको छ, भोलि फुलपाती। अनि हामी चाहिँ 3-4 दिन भयो होला भ्लग नल्याएको, किनभने म बिमारी, आइसमा बिमारी, अनया चाहिँ अझै पनि बिमारी नै छ।
अनि हाम्रो दोकानको ओपनिङ पनि थियो, त्यही भएर हामी बिजी पनि भयौँ त्यहाँ होइन।
एकदमै धेरै साथीहरू है। अनि कन्टिन्यू भ्लग आएन बिमारी भएर, अनया चाहिँ अझै पनि बिमारी छ। अनि अब आज चाहिँ थुप्रो दिन भएको थियो हामीले मासु नखाएको, 2-3 दिनै भएको थियो। बुढाले चाहिँ राँगाको मासु ल्याउनु भएछ। अब दसैँ लागिसकेको छ, कम्ती निस्क्यो है साथीहरू, भड्डो निस्क्यो।
ल
अब दसैँमा पक्कु बनाएर खानुपर्छ भनेको त्यति सन्चै नभएर अब अनयालाई देखाउनु जानु त धेरै दिन भयो।
ल अब हजुरहरूको पनि प्रत्येक घर घरमा हाम्रो दसैँहरू अब छिरिसकेको छ, रमाइलो गर्नु होला सबैजनालाई। दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि आजदेखि चाहिँ हाम्रो पनि छुट्टी, बुढाको अचारको पनि छुट्टी, हाम्रो सबै काम गर्ने भाइ बहिनीहरूको सबैको छुट्टी हुन्छ आजदेखि। अनि यहाँ दिदी बहिनी चाहिँ यसरी
आने
के
आने
happy Dashain, happy Dashain, happy Dashain. ल नमस्ते गर, जीवा गर्नु, जीवा जीवा गर्नु, छोरी जीवा, छोरी जीवा, जीवा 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 गर्नु, जीवा।
के अनि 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 आएर अनि यहाँ हेर न।
होइन अनयाको चाहिँ फेरि आँखा सुन्नेर हेर्नुहोस् न, फेरि त 3 दिन भयो उसलाई ज्वरो आएको, अहिले चाहिँ जेस हल्का सन्चो भएको छ, खेल्दैछ। अब लो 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 जिस्केको लो आन्यो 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 छिटो अन्यो हेरेको नि। Done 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 done.
Done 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 done.
कस्तो नक्कली छ त, हेरेको नि त। अबि घुरे गरे अब अबि नाइ नबोको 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 नबोको, बाहिर गर्मी छ, बाहिर गर्मी छ।
अबे बाहिर
हेर्नु त मेरो लुगा कस्तो पसिना आएको छ, तपाईँको त्यस्तो गर्मी पो हुन्छ त फेरि।
हब्बा
जीवा गर्नु, जीवा गर्नु त्यहाँ, जीवा गर्नु, नमस्ते गर्नु छिटो, जीवा जीवा जीवा, त्यसरी जीवा गर्नु, जीवा।
नमस्ते।
ए जीवा अरे अनायाले गरेको जीवा साथीहरू मस्केको।
अब एकपल्ट गर्दैन गर्दैन अब।
आउने त फेरि जीवा, फेरि जीवा, जीवा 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 जीवा।
अनि अनि यहाँ अनि यहाँ यहाँ।
ए हेर यहाँ त आफ्नै तालमा छ दिदी बहिनी खेलिरहेको बेला डिस्टर्ब गर्नु हुँदैन फेरि। यहाँ पचाउँछ बाहिर यस्तो साह्रो घाम छ साथीहरू। अनि आज हाम्रो सबैजना हजुरहरूले सरसफाइ गरिसक्नु भयो होला घरमा, दसैँको आउनु बित्तिकै घर घरमा सरसफाइ गरिसक्छ होइन त्यतिखेर।
गर्दै हुनुहुन्छ हौ
अनि हामी पनि आजदेखि चाहिँ दोकान भरे बेलुकादेखि बन्द होला होइन,
घरलाई टाइम दिने। अब हाम्रो दोकान अब हेरौँ, दोकान त बन्द गर्नु पर्दैन होला,
किनकि आजदेखि चाहिँ हामी घर सरसफाइ गर्ने हो, सबै क्लिन गर्ने हो, बुढाबुढी खट्ने हो। अनि आज हामी कहाँ जाने सपिङ गर्न?
सपिङ गर्नु जानुपर्छ दसैँको।
दसैँको सपिङ गर्न जानुपर्ने साथीहरू। ठिक छ, यस्तो दसैँ यसपालि पानी झरी दसैँ हुन्छ भने त बरु होस् हौ, यस्तो गर्मी छ साथीहरू। 3-4 दिन जुन दिनदेखि हामीले के अरे यो बुढाको अचारको दोकान खोलेको त्यो दिनदेखिको यस्तो चर्को घाम छ। आम्मामामामा म सोध्छु क्या साथीहरू, त्यस्तो मान्छेको जिउै पगाल्ने गरी घाम आउँदा पनि तपाईँहरू कति माया गरेर सपोर्ट गरेर हाम्रो ओपनिङमा आइदिनु भयो। त्यस्तो घाम लाग्छ क्या हाम्रो दोकान अगाडि। अब होटल भएको भए केही भएको भए ओपनिङ त भित्र बसेर ल है ओपनिङ हुन्छ, हाम्रो त बाहिर आउटलेट छ, बाहिरै दोकान, बाहिर घाममा उभिएर तपाईँहरूले यस्तो माया देखाएर आउनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि आज चाहिँ माया छिट्टै उठेको छ, माया 5 दिन भयो छिटो उठेको। जुन दिनदेखि हामीले बुढाको अचारको आउटलेट दोकान खोल्यौँ त्यो दिनदेखि माया उठिरहेछ,
अनि त्यो दिनदेखिको काम पनि त बढिरहेछ।
त्यो दिनदेखिको मायाको काम पनि एकदम बढिरहेछ, उसले एकदम सपोर्ट गरेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो बुढाको टिमबाट। तपाईँ त मेन CEO नै हो, त्यही पनि तपाईँले पनि आएर सघाइदिनु भएको छ।
Thank you, thank you so much.
र ठिक छ, अब मिठो सब्जी बनाएर खुवाउनु होला हामीलाई। यहाँ सब्जी बन्दैछ पक्कु सक्कु। अब म चाहिँ के गर्नु घरमा,
तपाईँ अब लुगा धुनु।
म लुगा धुन्छु साथीहरू होइन, अनि खाना बसाउनु पर्ने छ। राइस कुकर बिग्रिरहेको छ, त्यो हाम्रो राइस कुकर छैन। हेर्नु न यहाँ लुगाहरू राखिदिरहेको छ मलाई साथीहरू, यो धुने काम चाहिँ मेरो भनेर यहाँ थुपारिदिरहेको छ साथीहरू। यत्रो लुगाहरू छ। आम्मामा यो अस्ति नै हामीले ल्याउँदाखेरि धरानबाट ल्याउँदाखेरि यो फुल यस्तो राम्रो थियो होइन, यो भर्खर हिजो अस्ति भर्खर बहिनीले ल्याइदिएको कि। यिनीहरू हेर्नु न, यहाँ इटहरीको घामले यो घरको गर्मीले बिग्रेको हेर्नु सबै, यो बाहिर राख्दा पनि हुँदैन, भित्र राख्दा पनि हुँदैन। यस्तो यहाँ त किन किन फुलहरू नै राम्रो हुँदैन हौ। नर्मल मान्छेहरू हुन्छ नि, अब जस्तै हामी केटाकेटी चाहिँ सहन सक्दैन, अब हामी त झन् यहीँ बेहोस हुनु खोज्छौँ, झन् केटाकेटी त कसरी बस्न सक्छ होला घरमा नि माया। यस्तै दसैँमा भयो भने त आम्मामामा। अनि राति भोल्टेज आउनु छोड्यो, के भएको यो होइन, के भएको यो? 3 दिन कि 4 दिन भइसक्यो होइन। यो घरको पावरै कम छ भनेर मुनिको स्विच हामीले त्यो 6 एम्पियरको त्यो मुनिको मेन स्विच 16 एम्पियरको मैले जोडेँ घरको त्यो के अरे यो सबै नागरिकताहरू लिएर मैले निवेदन दिएर 16 एम्पियरको जोडेको। अनि एसीको लागि पनि मैले 5 केबीको उतो लिएर आएको के अरे इन्भर्टर, त्यही पनि भोल्टेज छैन हौ। आम्मामामा, एउटा एसी पनि चल्दैन, किनकि अब अनयालाई एकदम गाह्रो हुन्छ, सानो नानीहरूलाई एकदम गाह्रो हुन्छ नि। हामी त जस्तो भए पनि सुत्न सक्छौँ नि त, हाम्रो त बानी छ नि त। अहिलेको केटाकेटीहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या, जुन त्यो जिउबाट पसिना आएको त्यही चिज त्यसले नै जिउमा पस्यो भने चिसो लाग्दो रहेछ। अनि मैले बुझ्न नसकेको कुरा चाहिँ के हो भने 6 एम्पियरको त अब पुरानो घर भएर भोल्टेज तानेन भन्ने हुन्छ। अब एसीको लागि इन्भर्टर पनि लिएको छु बेग्लै 5 केबीको होइन है, एउटा एसी त मजाले चल्ने भनेर। अनि मैले 16 एम्पियरको जोड्दा पनि भोल्टेज आउँदैन। अब उतै माथिबाटै भोल्टेज नआएको हो कि यो घरमा भोल्टेज नआएको हो कि एउटा एसी पनि चल्दैन हौ। पैसा तिर्नुपर्छ, दिइहाल्छौँ हामी यसरी, कमसेकम भोल्टेज त राम्ररी दिनु नि हौ सरकार दसैँको बेला त यार। सबै 16 एम्पियरको जोडेको छु। ल साथीहरू म खाना बसाल्छु है।
ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ है दसैँको सपिङ गर्नलाई।
खानासाना खाएर हिँड्यो।
दसैँको सपिङ गर्न लाग्यो। अब सपिङ गर्न चाहिँ के गर्ने हो भने थाहै छ साथीहरूलाई, तपाईँहरूलाई पनि होइन।
हेलो दाइ, मलाई यो मुनि घरमा बस्ने मान्छेले मार्न लागिसक्यो दाइ, कहाँ हुनुहुन्छ
दसैँको सपिङ भन लास्टमा त्यही किचनको सामान यताउति होइन। आफ्नो लागि त अब हामीले अस्ति नै सामानहरू लिइसकेको थियौँ, तर पनि अब भोलि सबै बन्द हुन्छ भनेर अब सबै सिलाउने ठाउँतिर पनि जानुपर्ने हुन्छ, खबर दिनुपर्ने हुन्छ कि भोलि बन्द छ भनेर, फेरि खुल्ला छ कि छैन होइन।
तपाईँ, कहाँ हुनुहुन्छ आइदिनु न हौ दाजु यार। ए होइन, फोन मुनि चार्जमा थियो के अरे, अब के गरौँ त, आउनुहुन्न?
त्यही भएर साथीहरू अहिले चाहिँ अब हामी जाँदैछौँ घरकै सपिङ गर्न। अब दसैँमा भोलि बन्द हुन्छ होला।
बन्द, आजदेखि बन्द छ।
आमामामामा हेर त कस्तो गतिलो गतिलो खसीहरू त देख्छु त हौ साथीहरू। अब यस्तो गर्मी छ कि खसी पनि खानु पनि डर लाग्यो क्या। हामीले चाहिँ सोचेको थियौँ तल घरमा दिदी हामी मिलेर खसी ल्याउने भनेर, तर अब क्यान्सल गर्नुपर्छ होला, किनभने यस्तो गर्मी छ, खसीको मासु गाह्रो हुन्छ।
ए भन्यो तिमीले
ए भनेको छैन, अहिले भन्छु म। खसीको मासु चाहिँ मैले यो मौसम हेरेर क्यान्सल गरेँ साथीहरू, किनभने अब बरु बजारमा बसिहालिन्छ, आधी किलो 1 किलो ल्याइहालिन्छ, पार पाउन पनि सजिलो भइहाल्छ। अनि गर्मीमा धेरै खसीको मासु खानु हुँदैन, प्रेसर हुन्छ, बुढालाई पनि प्रेसर छ होइन, मलाई पनि त्यस्तै गाह्रो हुन्छ साथीहरू।
बरु सिकुटी खाने हो, सिकुटी लिएर
बरु सुकुटीहरू के के बनाएर त्यस्तै खानुपर्छ। अब दसैँमा वाइल्ड टाइपले मासु मजाले खान त मन लाग्छ, तर आफ्नो अब शरीर हेरेर पनि हुन्छ नि त।
कहाँ जाने हामी?
डिपार्टमेन्ट अगाडि एकछिन छस्स रोक्नुपर्ने हुन्छ। अब सिटीमा हेर्नु घाम यति छ, घाम यति छ साथीहरू, हेर्नु ल, बाफ्रे भिड हेर्नु न, भिड दसैँ लागेको।
यहाँ रोकौँ है, जान्छ जाँदैन है।
यहाँ हेर्नु न, यहाँ दसैँ इटहरीमा त दसैँ लागिरहेको छ, सबै यत्तिकै मान्छे।
यहाँ त केही होइन, यहाँ त केही होइन, सङ्गीत चोकमा पो त
हाम्रो झन् दोकानको नजिक छ नि सङ्गीत चोक, 3 दिनमा म कस्तो घटे जस्तो भइरहेछ,
घटिरहेको छ साँच्चै होइन, घटिरहेको छ।
अस्ति घटे क्या हौ, म त नाप्नु पर्ने छ हौ
तिम्रो घरमा फेरि कस्तो यो ज लाइन राम्रो देख्दो रहेछ क्या तिम्रो घरमा चाहिँ।
मान्छेले त। ल साथीहरू, अब हामी आइपुग्यौँ यहाँ। एउटा ठाउँमा चाहिँ कति काम छ, कति काम छ, अब एउटा ठाउँमा चाहिँ बल्ल आइपुग्यौँ।
हेर्नु साथीहरू, हाम्रो चोकको भन्दा पनि यस्तो भिड छ हाम्रो यहाँ सङ्गीत चोक। यो चाहिँ हाम्रो सङ्गीत चोक है साथीहरू।
आम्मामा मेला लागेछ, मेला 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 मेला।
यहाँ हेर्नु त, प्रत्येक ठाउँमा मेला लागेको चाहिँ। ल हेर्नु त।
तर यो मैले देखेको छ क्या, यो पालि चाहिँ साथीहरू रिटेलको पसल हुन्छ नि, रिटेल पसलहरूलाई चाहिँ एकदम मार्गमा पऱ्यो बिचराहरू,
अनि साँच्ची है, यो हाम्रो होलसेल पसलहरूले यसरी सेलमा लुगा लगाइदिएपछि उनीहरूको स्टकमा राखेको हुन्छ नि त। अनि यस्तो गरिदिएपछि त बिचरा, अनि यो रिटेलको पसलहरूले कस्तो डुब्दैन
लास्टै डुबेको छ। यस्तो चाहिँ नगर्नु पर्छ क्या। व्यवसायको एउटा हुन्छ नि, के भन्छ हाम्रो, को छ यहाँ व्यवसायमा, सङ्घको हुँदैन अध्यक्ष हो त, उहाँ आएर अलिकति निगरानी गर्नुपर्ने छ क्या।
व्यवसाय सङ्घको यस्तो चाहिँ गर्दा। ल साथीहरू, हाम्रो यो चाहिँ सङ्गीत चोक तपाईँलाई देखाइहालेँ। अनि यहाँ त यहाँ रोक्नु, यो चाहिँ हाम्रो बुढाको अचारको सप साथीहरू, यस्तो भिड छ है।
आयो बुढाको छ यहाँ रोक्नु।
रोक्नुहोस् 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 रोक्नुहोस्, हामी आइपुग्यौँ। आमामामा भिड, ल हेर्नुहोस् न, सेलमा लागेकोमा दसैँ त पुरै सेलै सेल छ त नि। यस्तो भिड छ साथीहरू हाम्रो सङ्गीत चोक चाहिँ।
मेला मेला एउटा पिङ राखिदिन्छु।
अब तिहारमा लाग्छ त मेला यहाँ,
अँ यहाँ त कस्तो राम्रो हुन्छ, झिलिमिली हुन्छ।
तिहारमा होइन?
त्यहाँ हेर्नु न झन् कस्तो भिड छ आमा।
यताबाट यताबाट हिँड, यताबाट
ठाउँ छैन नि त बाबा, यस्तोमा जानु हुने पेलिन्छ।
छेउछाउबाट जाउँ न। अनि साथीहरू दसैँ यस्तै पारा हो भने चाहिँ खसी खाइन्न दसैँमा, सकिन्न, त्यसो आयो भएर साथीहरू। अनि आज चाहिँ फेरि भाइहरूलाई चाहिँ बिदाई पनि गर्नु छ हाम्रो बुढा कचाको टिम भाइहरूलाई। अनि बहिनीहरू गइसक्यो, अब भाइहरूलाई पनि बिदाई गर्ने हो होइन माया?
भाइहरूलाई पनि बिदा गर्नुपर्छ हो।
अब साउनीले बिदा गर्नुहुन्छ भाइहरूलाई।
सकिएन दिदी।
सरसफाइ गरेर कहाँ सिद्धिन्छ हौ?
ल साथीहरू, अब चाहिँ मेरो भाइहरू भोलि फुलपाती घरमा जानुपर्ने हुन्छ, उनीहरू पनि होइन, अब घरमा बाबाआमा पर्खिरहेको हुन्छ। अनि त्यहाँपछि दसैँमा यिनीहरूलाई टिका लाउनु, मैले यिनीहरूलाई फुलपातीमा चाहिँ बस न भोलि टिका लगाएर जाऊ भनेको। अनि फेरि काम घरबाट काम के अरे काम भयो अरे, इमर्जेन्सी बोलाइसकेपछि जानुपर्ने हुन्छ। अनि उनीहरू नै हो दुईजना, अरू भाइ बहिनीहरू त सबैजना अस्ति नै गइसक्यो, उनीहरू नै हो। लास्टसम्म चाहिँ अब हामीलाई सँगै राख्ने, सबैलाई बिदा गरिसकेको। अब दुईजना चाहिँ छन् हाम्रो राइट ह्यान्ड अनुपको होइन। अब दसैँमा यिनीहरू खान्छ होला अब के अरे खसी काटेर यिनीहरूकोमा। अनि एउटा चाहिँ कुरा के हो भने नि साथीहरू, यहाँ बस्ने केटीहरूले सुन जोडिसक्यो, यिनीहरूलाई सोध्नु त के के जोड्यो, केही जोडेको छैन यिनीहरूले, यिनीहरूले केही जोडेको छैन।
त्यही हो क्या, छोरा मान्छे र छोरी मान्छेमा डिफ्रेन्स भनेको यही हो माया।
हो त। अनि सोध न यिनीहरूलाई अब दसैँमा गएर के के गर्छ यिनीहरू,
ल भन केटा, दसैँमा गएर के गर्ने तिमीहरू? तिमीहरूले के गर्छ म भनिदिउँ? ऊ भाइ चाहिँ के गर्छ भनिदिउँ म? कोसीमा जान्छ, रातिको 12-1 बजीसम्म बस्छ हो कि नभए त? तिमी पनि गेम खेल्ने। ल आजदेखि चाहिँ अब यो दुईजना भाइहरू गएपछि चाहिँ अब मेरो फ्याक्ट्री पनि बन्द आजदेखि, किनकि यिनीहरू नै हो यताउति गर्ने भनेको। अब म पनि भोलिदेखि त साथीहरू म हिँड्दिनँ, यस्तो गर्मी छ, तिमीहरू कहाँ घर गइहाल्छु। म पनि भोलिदेखि चाहिँ तोम्बा ल्याउने हो, चिसो पानी हालेर बिहान उठेदेखिको खान्छु म। यहाँ काम गर्दिनँ भोलिदेखि चाहिँ म यहाँ जति काम हो आजै गर्छु। माया लुगा सुगा धुन्छु, हाफ प्यान्ट पनि लिएर आएको छु लुगा धुन्छु भनेर। अनि भोलिदेखि चाहिँ चिसो तोम्बा अनि सिकुटी बनाएर खाने हो। बिहानदेखि बेलुकासम्म 5 दिनसम्म तोम्बै खाएर बस्ने हो। तिमीहरू तोम्बा खाँदैन होला उता है? तिमीहरू भोलि बस तोम्बा खाएर जाऊ भनेको कि तोम्बा खाँदैन भोलि? यिनीहरूलाई तोम्बा खाएर जाऊ भनेको मान्दैन।
यिनीहरू कतिखेर घर।
म त साथीहरू भोलिदेखि चाहिँ दसैँको बिदा हो, ढुक्कसँगले मजाले खाने हो। 5 दिन चाहिँ एकदम रिल्याक्स, जिउ ओभर रेस्ट गर्ने हो। अनि लुगा सुगा जति छ आजै धुने हो, सबै धुने हो, यहाँ रेडी भयो।
ल साथीहरू, दसैँको टिकाको भाग चाहिँ अब म मेरो भाइहरूलाई लगाइदिइहाल्छु, किनभने दसैँमा लाउन पाउँदिनँ।
किनकि उनीहरू टिकामा आउँदैन आज घर गएपछि। उनीहरू मेरो
ल दसैँको भाग मेरो पहिला जेठालाई।
बुढा कच्चाको विशेष टिमहरू दुईजना
एकदम ज्ञानी हुनु, बाबा मम्मीले भनेको सबै कुरा मान्नु, घरमा डन हुने होइन नि फेरि।
होइन। घरको डन त के हुँदैन।
तर ज्ञानी छ मेरो भाइहरू सबैजना एकदमै।
ल गोविन्दको डन सिद्धो।
गोविन्द कट्टा यिनीहरूले कपाल काटेको अरे मेरो भगवान्
यो भाइ चाहिँ मेरो गटापा हेर्दा यस्तो छ कि, तर 10-15 जनालाई चाहिँ एक्लै हालिदिन्छ कि फेरि। 8, 10, 15 जनालाई ढालिदिन्छ होला एक्लै, हातले नढाले पनि बोलले ढालिदिन्छ है भाइले।
थाहा छ नि मेरो भाइ। अनि
गर्मी छ है ओभर है, यहाँ झन् गर्मी छ।
लु भन केटा हो, तिमीहरूको पैसा कति कति छ?
यिनीहरूले अस्ति नै खर्च गरिसक्यो महिना। यो मेरो भाइहरूले चाहिँ महिना आउनुभन्दा एक कति 15-20 दिन अगाडि खर्च गर्छ यिनीहरूले, के गर्छ गर्छ यार। बरु हाम्रो जुन लेडिज स्टाफहरू छ बहिनीहरू, उनीहरू चाहिँ फेरि खर्च हुँदैन, उनीहरूको चाहिँ एकदम सेभिङ हुन्छ।
कस्तो कन्जुस छ त? कट्टापाको कति दिनुपर्ने छ अरे?
कति 4500 काटेर होइन, 4500 काटेर कति छ?
कति कति पैसा चाहिँ कति दिनुपर्ने? कट्टा काटेर कति दिनुपर्ने हो?
45, 3000।
55।
कति दिनुपर्ने हो? हिसाब गर, हिसाब गर।
55।
55 मात्रै दिनुपर्ने हो उसलाई? सबै सकिसक्यो अरू मासेर?
अब बिचरा रुम भाडा छ
2 3 4 5, यो तिम्रो 5000 अनि 5500, 55 होइन तिम्रो?
भाइको।
मेरो 6500।
1 1 है 1 2 3 4 5 6500। ल गन कति छ?
भयो।
भयो।
ल अब यो दसैँको भाग।
त्यो दसैँको है 10,500 भयो।
5500।
ए हो
झुकाउने
भयो। अब यो तिमीहरूलाई दसैँको भाग।
दसैँको भाग दियो। यो चाहिँ लुगा किन्न दिएको है मैले।
एक लुगा किन्न 1 2 3 4 5 6 7 8 9 10।
यो चाहिँ लियो
यो तिम्रो दसैँको भाग।
दसैँको भाग,
1 2 3 4 5 6 7 8 9 10।
यो दसैँको भाग।
कटप्पाको भाग। ल अब
यो चाहिँ लुगा किन्नु।
लुगा किन्नु खै टिका जानु।
ल यति भए भयो दुईजनालाई।
दसैँको भाग दिइसकेँ मैले टक्कसँगले। दसैँ मान्नु होइन, टक्क कपाल
दसैँ मान्दा पनि दसैँ टिका आउनुभन्दा एक दुई दिन अगाडि पैसा सिद्धिहाल्यो भने चुरोट खानु पैसा चाहियो भने मलाई मेसेज गरिहाल्नु, म सेवा गरिदिन्छु।
बिहान फेरि
केटाहरूको त टिक्दैन नि पैसा यो।
केटा यस्तो हो, अब अलिकति केटाकेटी नै छन्। अब यस्तो हो क्या साथीहरू, फर्स्ट टाइम काम गरेको भने कि मेरोमा हो क्या। अनि त्यहाँपछि उनीहरू पनि अब एकदम के अरे स्ट्रगल भन्ने चिज के हो भन्ने थाहा छैन नि त, बिस्तारै सिक्दैछ यिनीहरूले होइन।
एक्सपिरियन्स हुन्छ अब।
तर अब अहिले आफै यिनीहरूले रुम भाडा तिरेर आफै खाने खर्च निकालेर मजाले आफै स्ट्रगल गरेको भर्खर 2-3 महिना हुँदैछ मेरोमै। पहिलादेखि काम गर्दै आएको भए यिनीहरूलाई थाहा हुन्थ्यो। अनि त्यहाँपछि नि यहाँ काम गर्छ, घरदेखि चामल मगाउँछ यिनीहरू, कम दुःख दिन्छ मम्मीहरूलाई। अब बिस्तारै सिक्दैछ क्या साथीहरू, सानो सानो छन् केटाकेटी।
यस्तो नि त दुईजना मात्रै बस्छ रुममा, साथीभाइ यिनीहरूको टन्नै आउँछ क्या रुममा कोही कोही बेला फेरि त्यसो।
अनि फेरि यिनीहरू दुइटै दुइटै सिधा सिधा छन्। अनि त्यहाँपछि नि त्यही हो, बिस्तारै अब स्ट्रगल गर्छ, हामीले पनि सिकाउँदै जानुपर्ने हुन्छ। त्यही हो केटाकेटी। अब यिनीहरू नि हाम्रो छोराछोरी भनेको सबै कुरा यिनीहरूले नै गर्छ, बुढाको अचारहरू यिनीहरूले नै ह्यान्डल गर्छ क्या सबै कुराहरू, कामहरू चाहिँ। अब भयो नि होइन, लिन दिन बास राम्रो दसैँ मनाउनु।
ल बोक यो पैसा राखौँ।
ल र अब चाहिँ मैले मेरो दुईवटा भाइहरूलाई पनि पठाइसकेँ, अस्ति नै बहिनी भाइहरू सबैलाई पठाइसकेँ, अब दुईजना मात्रै हुनुहुन्थ्यो। म बिमारी तिन दिन बिमारी भएर, ए अर्को पनि आयो पैसा फेरि गाडी भाडा पनि।
यो चाहिँ गाडी भाडा दुईजनालाई, दुईजना गाडी भाडा
ल साथीहरू, म चाहिँ 3 दिन बिमारी भएर अनि अरू अरू भिडियोहरू देखाउनु पाइनँ है, लिन पाइनँ भनौँ न, अरू बिदा गरेको भाइ बहिनीलाई सबैजनालाई। यस्तो गर्मी छ अनि यहाँ यसै बुढाबुढी कति दिन भयो बाबा, हामीले 3-4 दिन भयो होला कफी नखाएको साथीहरू हामीले बुढाबुढीले। अनि यसो कफी खाऊँ न त बुढा भनेर निस्केको हो। अनि साथीहरू, अनि मेन कुरा भनेको अब अस्ति चाहिँ अरू बहिनी भाइहरूलाई बिदा गर्नलाई पाइनँ होइन, के अरे अनुपले गर्नुभयो। अनि अब म चाहिँ एकदमै बिमारी थिएँ क्या साथीहरू, 3 दिन चाहिँ लास्ट चाहिँ बिमारी थिएँ। अनि अब हाम्रो भाइहरूलाई चाहिँ कस्तो सिस्टम छ भने नि साथीहरू, स्यालेरी चाहिँ 10,000 हो होइन, तर खानु बस्नु ओर्नु सबै फ्री छ हाम्रोमा चाहिँ। अनि अब अहिले त प्याक छ बुढाको अचारमा त सबैजना हुनुहुन्छ। हाम्रो जम्मा कतिजना हुनुहुन्छ बाबा? 11जना है, 11जना हुनुहुन्छ।
11जना।
तर हाम्रो स्यालेरी चाहिँ सबैलाई एउटै हो साथीहरू, किनभने हाम्रो चाहिँ बस्ने खानु दिनुपर्ने हुन्छ सबैजनालाई। अनि त्यहाँपछि नि
यस्तो हाम्रो रुल्स चाहिँ के छ भने सेलेरी जस्तै हाम्रो 10,000 तोकेको छ डाइरेक्ट हामी। अनि सप्लाई भनेको रुल्स भनेको दिनमा अब हामीले कसरी खानुको लागि पैसा छुट्याइदिनुपर्छ डेली डेली एकजना 200 रुपियाँ दिन्छु म होइन।
डेली 200 एकजनाको।
कोही बेला फेरि
अब अहिले हेर्नु न, नस्ता भर्नु मात्रै छ होइन, त्यस्तो केही नै अब हुन्छ नि, मजाले उनीहरूलाई के खानु मन लाग्छ, कस्तो खानु मन लाग्छ होइन, तर मैले यो खाऊ चाहिँ भन्दिनँ कि उनीहरूलाई जे खानु मन लाग्छ खाऊ एकजना।
तिनीलाई पनि थाहा छैन, कोही कोही बेला काम भएको बेला अचार बनाएको बेला मेरो दुईजना भाइहरू छ ओभर हुन्छ नि त, म जस्तै काम गर्छ, यिनीहरूलाई म 500 500 रुपियाँ दिन्छु डेली।
ए अनि फेरि यस्तो छ, 500 फेरि फाल्टै हुन्छ, त्यो पनि हुन्छ।
म कोही बेला काम भएको बेला 500 रुपियाँ दिन्छु, किनकि गलेको हुन्छ अनि टक्कै लो मासु लिएर जाऊ खानासाना मजाले खाऊ भनेर यो काम भएको बेला 500।
ए भनौँ न स्यालेरी मात्रै त्यो हो, त्यसरी आउटिङ पैसाहरू पनि अनुपले 500हरू पनि दिइराख्नुहुन्छ, म 200 त दिनमा उसलाई एकजना दरमा 200 दिइराखेको हुन्छु होइन, त्यो केही पनि भएन। तर अब अहिले महँगी त्यस्तै नै छ, केटाकेटीहरूलाई बिचरा अब अहिले केटाकेटीहरू के खानु मन लाग्छ, कसो खानु मन लाग्छ, अब कति कति लुकी लुकी के के खानु मन लाग्छ, अब म बुझ्छु क्या त्यस्तोहरू। अनि त्यहाँपछि दिन्छु। अनि वास्ता लाग्दैन मलाई चाहिँ, किनभने काम एकदमै गर्छ, मेहनत गर्छ, मेहनत गरे अनुसारले त त्यो अनुसारले पनि म हेर्छु हेर्ने ठाउँमा त होइन। अब सकेसम्म म पनि अब गर्दैछु नि त, स्ट्रगल गर्दैछु नि त, उनीहरू जत्तिकै त गर्दैछु होइन। अनि त्यही हो, अब मेन कुरा चाहिँ आनन्द चाहिँ के हुन्छ भने नि एउटा कुरा साथीहरू, आफ्नो भाइ बहिनीहरूलाई होइन, अनि त्यहाँपछि नि उनीहरूलाई बिदा गर्दा चाहिँ कस्तो आनन्द लाग्ने क्या, अब हुन्छ नि घर जाँदा उनीहरूको फेस नै कस्तो हुन्छ क्या, उनीहरू खुसी हुन्छ क्या, उनीहरूलाई जब थाहा हुँदैछ क्या अब पैसा भन्ने चिज के हो, अनि स्ट्रगल भन्ने चिज के हो, अनि फ्यामिली भन्ने चिज के हो।
भाइ ह्याप्पी दसैँ, दसैँमा टाइम मजाले खानु हाल्नु।
जब अर्का घरमा बसेपछि मैले जतिसुकै मासु भात दिनै पछि खिलाऊँ न होइन साथीहरू, तर उनीहरूलाई घरको दाल भातै याद आउँछ क्या, किनभने त्यसमा माया हुन्छ क्या आमाको। अनि यहाँ चाहिँ यिनीहरूले स्ट्रगल गर्छ, यति धेरै डेन्जर स्ट्रगल गर्छ नि होइन, अरू सँगसँगै खर्च दुईजना भाइहरू चाहिँ, अरू त काम गर्छ ओर्छ उनीहरूले पैसा लिएर चाहिँ, अनि त्यो काम गरेको चाहिँ एक्स्ट्रा 1000 रुपियाँ हो दिनको, अनुपले 1000 रुपियाँ दिनुहुन्छ है। फेरि त्यो स्यालेरी चाहिँ छुट्टै हो क्या साथीहरू, त्यो स्यालेरी चाहिँ उनीहरूलाई राखिदिएको, तर दिनको पैसा हुन्छ उनीहरूलाई मासु काट्नेलाई 1000 रुपियाँ दिनुहुन्छ होइन पापा।
1000 रुपियाँ दिनुहुन्छ। अनि त्यहाँपछि नि के अरे प्याकिङ गरेको ओरेको फेरि एक्स्ट्रा 500 दिनुहुन्छ होइन। अनि दुईजना बहिनीहरूले त यहाँ त सुन पनि जोडिसक्यो बिचरा, छोरी मान्छे भनेको त्यस्तो हुन्छ। तर यिनीहरू भाइ दुईवटा भाइहरू भनेको चाहिँ भर्खर स्टार्टिङै बुढाको अचारबाट हो। उनीहरूले स्ट्रगल भन्ने चिज के हो भनेर बल्ल सिक्दैछ साथीहरू होइन। अनि त्यस्तो कुराहरूमा हामीले उसलाई फुल्ली सपोर्ट गर्नुपर्ने हुन्छ, किनभने अब सबै कुरा भनेको मेहनत हो। हामीले माया गर्ने उसलाई भनेकै उसको कामले हो क्या होइन, उसको रूपले केहीले होइन। म आफै मेहनत गर्ने भएर पनि होला, मलाई मेहनत गर्ने मान्छे मात्रै मनपर्छ साथीहरू। अनि दुईजना चाहिँ एकदमै स्ट्रगल धेरै गर्ने छ त, राति 2 बजी 1 बजी 12 बजी जतिसुकै अनुप जति बेर हुन्छ त्यतिसम्म उनीहरूले पनि काम गरिराखेको हुन्छ। अनि हाम्रो टिमहरू चाहिँ यस्तो राम्रो छ नि साथीहरू होइन, एउटा फ्यामिली एकदमै राम्रो छ हाम्रो चाहिँ बुढाको अचार। र त यति धेरै सपोर्ट अनि हजुरहरूको माया। अनि हाम्रो के अरे मलाई दुःखमा चाहिँ के लागेको भने हामीले 11 गतेसम्म राखेको ओपनिङ होइन, म 2 दिन मात्रै म जान पाएँ, त्यसमा चाहिँ मलाई एकदमै धेरै दुःख लागिरहेको साथीहरू, मलाई मेरो शरीरले दिएन होइन। हजुरहरूले जति स्ट्रङ देख्नुहुन्छ नि मलाई, म को दिदी, नम्किन दिदी, ए अँ
दिदी पनि आउनु भएको रहेछ भिडियोमा देखेको थिएँ धनबाट। अँ त्यतिखेर तिमीले मलाई भन्दा म छिटो गएँ,
ए अँ म बिमारी थिएँ क्या साथीहरू। अन्त त्यहाँपछि हाम्रो नम्किन दिदी पनि आउनु भएको थियो रहेछ नि त, मलाई फोन गर्नुभयो त नानी कहाँ हुनुहुन्छ भन्नु थियो, म दिदी बिमारी भएर सुतिरहेको छु भनेर आउँदैछु म भनेपछि मैले बुढालाई हतार हतार पठाइदिएँ, दिदी त हिँडिहाल्नु भएछ क्या। अन्त काम थियो होला, अनि त्यहाँपछि नि सट्टै हिँडिहाल्नु भएछ।
हतार भएछ क्या,
अनि त्यहाँपछि नि ठिकै छ आएर, अनि त्यहाँपछि आउनै ठुलो कुरा हो हाम्रो लागि होइन। तर यति धेरै मान्छे आइदिनु भयो कि, यति धेरै मान्छे आइदिनु भयो कि हामीले रेस्ट गर्ने ठाउँै पाएन क्या। तर मलाई कामको प्रेसर भयो मलाई चाहिँ। अब म त साथीहरू होइन हजुरहरूलाई थाहा नै छ, म जतिसुकै स्ट्रङ भए पनि जे भए पनि लास्टमा म कमजोरी चाहिँ कमजोरी नै छु क्या साथीहरू, लास्टै कमजोरी छु। मेरो शरीरै मेरो एकदमै धेरै कमजोरी छ। यो शरीर भनेको नि नानी भएर अनि त्यहाँपछि भत्ता लागेको जिउ हो क्या। नभए मेरो 45 हो वेट चाहिँ, मेरो पहिलादेखि नै 45 50 45 50 हो होइन। त्यहाँदेखिको कहिले म बढ्दिनँ थिएँ, अनि आइसमा जति भयो त्यति नै भयो मेरो वेटमा बसेको, त्यही लेभल नै बसेको, 50देखि नै म कहिले पनि बढिनँ। अब एकैचोटि अनाया भएपछि सुत्केरी ज्यान ठुलो भयो, अनि त्यहाँपछि हजुरहरूले देख्नुहुन्छ होला हेल्दी हो, तर म एकदमै रोगी नै छु साथीहरू, म रोगी नै छु क्या, मलाई थाहा छ नि त मेरो शरीर एकदमै कमजोरी।
कमजोरी
अनि 3 दिन पछाडि कफी खान बसेछु बुढाबुढी।
बुढाबुढी डेटिङ स्पोट।
अब त भोलिदेखि त अरू त मातेर बस्ने अरे त हौ, त्यसो भन्नुहुन्छ त, दसैँ लागेर बस्छ त
म त अगाडि भन्दैछु है तिमीलाई, हेर है, मलाई अगाडि भन्,
कसरी चाहिँ त। अनि अनाया चाहिँ
म तिमीलाई के भन्दैछु, मेरो भाइहरू बिदा लिएर गइसक्यो, म फ्री भएँ। अब जति लुगा छ अनयाको लुगा तन्ना छ म सबै आज रातिसम्म धुन्छु, हेर घर सबै क्लिन गरिदिन्छु। भोलिदेखि के गर्छ थाहा छैन, म उठ्ने बित्तिकै मुख धुन्छु, ठक्क म उठ्दा फेरि मेरो अगाडि ठक्कै तोङ्बा हुनु पऱ्यो, अनि ठक्कै त्यहाँ सिक्युरिटी त्यहाँ त बनाएको त्यहाँ दस दसहरू गर्नु पऱ्यो। भोलि फुलपाती है, अनि मलाई भोलि चाहिँदेखि चाहिँ यो त्यो यताउति ल्याङल्याङ अँ म मान्दिनँ नि फेरि, म मान्दिनँ है।
ल ल हस् हजुर हस्, हुन्छ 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 हस् हुन्छ।
भोलिदेखि चाहिँ मेरो दसैँ आयो।
गाह्रो छ हौ साथीहरू, गाह्रो छ, दसैँ आइसक्यो। साथीहरू हामी चाहिँ भाटभटेनी पुगेर आइसक्यौँ। अनि मलाई चाहिँ दोकानमा आउँदाखेरि कस्तो आनन्द भयो क्या साथीहरू, किनभने म आउँदा त अचार सिद्धिसक्यो त्यो दोकानमा। ल यहाँ हेर्नु न, यहाँ तल पनि छैन, यसरी सिद्धिनु पर्यो क्या अचार, यसरी सिद्धिनु पर्यो अचार, अनि मजा आउँछ दोकान खोलेको भने आनन्द हुन्छ साथीहरू। कस्तो भइरहेछ गुरुङजी, हिसाब गर्दैछ
यो हामीलाई चाहिँ के अरे बुढा कचारको स्टोर चाहिँ चाहिने रहेछ क्या, कस्तो आनन्द आयो क्या। एउटा कस्तो नि घरमै बसेर अर्डर अनलाइन टिपिराख्नु हुँदा त स्टोरमा आएर हिसाब गर्नु पनि बेग्लै मजा आउँछ क्या। यो अर्कै बिजनेस जस्तै लागेको छ मलाई एउटा साइड बिजनेस।
अनि तर मलाई चाहिँ के अरे अनलाइनै मलाई ठिक छ।
तर यतिको खोल्नु भनेको तपाईँहरूको नै माया सपोर्टले है साथीहरू।
अनि कस्तो आनन्द आएको क्या दोकानमा आउँदा त ट्वाइक दोकानै छैन, के अरे अचारै छैन क्या।
दोकानै छैन अरे, दोकान चाहिँ किन हुँदैन हौ?
बिहान हामीले 50 पिस 50 पिस 50 पिस सबै 150 पिस ल्याएको थियौँ, 150 पिसमा रहेको छ यति नै। अनि अनुपजी चाहिँ हिसाब गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दुईजना भाइ र बहिनी छ होइन। अब उनीहरूलाई पनि भोलि भयो भने छुट्टी हुन्छ, भोलि फुलपाती छ। अब मैले भनेको छु
ला म आज घरमा लुगा धुन्छु, म भ्याउँदैन नि फेरि।
आज भयो भने फोन गर, भएन आउँदिनँ भन्यो भने के अरे छुट्टी ल्याऊ भनेको छु, उनीहरूको इच्छाले हो, किनभने चाडपर्व लागिसकेको छ, उनीहरूलाई छुट्टी दिएको हो कि। अनि अब होइन म आफै आउँछु भनेर आएन भने फेरि दोकान खुल्ने हो साथीहरू होइन। तर अब यहीँ नजिकको हुनुहुन्छ भने चाहिँ फोन गर्नु होला, म त घरबाट पनि सर्भिस दिने हो होइन। यतिखेर चाहिँ अब घरमै त हुन्छ अचार, अनि त्यहाँपछि टक्कसँगले फोन गर्नुहोस् म लिन आएको भनेर म अब आइहाल्छु। अनि साथीहरू भोलि चाहिँ हाम्रो चिट्ठा खेलाउने दिन परेको छ। भोलि अब कसको दसैँ हुने पर्यो, भोलि नै एनाउन्स गर्छु म, भोलि नै बनाउँछु टिकटक चाहिँ के अरे अब यो एनाउन्स चाहिँ भोलि भ्लगमा पनि आउँछ, टिकटकमा पनि आउँछ। अनि साथीहरू यो प्लानहरू कस्तो दामी छ। यो चाहिँ मलाई नन्दले ल्याइदिनु भएको, यो प्लान चाहिँ मलाई दुईवटा ल्याइदिनु भएको छ, एउटा घरमा छ अनि एउटा चाहिँ यहाँ ल्याइदिएको मैले घर दोकानमा पनि यहाँ अर्को पनि लिएर राखौँ भनेको, अब भोलि बन्द भयो भने त अब ल्याइ हुँदैन। हेर्नु न कस्तो दामी छ है। अब धरानमा हो कि मेरो नन्दाको घर चाहिँ, यस्तो प्लानको यति लभर छ, ऊ चाहिँ यस्तो राम्रो बनाएर राख्छ। अब हाम्रो चाहिँ यहाँको मौसमले हो कि केले हो, यस्तो साह्रो त मजाको फप्रेको गत्तिलो त अह केही हुँदैन। लु हेर्नु त कति गत्तिलो छ है।
यो लिएर जाने के अब सायद अहिले
यस्तो त यतातिर त मर्दा हुँदैन, गतिलो त हुँदै हुँदैन। मेरो त पोइ मात्रै गतिलो छ घरमा। ल साँच्चीकै भन्दाखेरि म मसक्कै मस्किहाल्छ क्या।
अचार लिएर बुढाको अचार हजुरहरूले कति
अब हामी जानुपर्ने हुन्छ, बहिनीहरूलाई पनि छुट्टी दिइसकेँ, भाइहरूलाई पनि छुट्टी दिइसकेँ।
ए साथीहरू भोलि को कसको हजुरहरूको म हेर म बुढाको अचारले भन्नु परेन, हजुरहरूलाई को कोलाई भोलि चिट्टा पर्छ है, जसलाई होइन एकजनालाई मात्रै पाउँछ है, जसको पर्छ तिनवटा अचार फ्रीमा,
यहाँ मैले भनिसकेँ, भनिसकेँ ल सोध्नु भन्नु तिनवटा होइन हौ, 1 किलो फ्रीमा, 1 किलो चिकन लगे पनि, बफ लगे पनि, पर्क लगे पनि फ्री है साथीहरू।
एक किलो फ्रीमा।
तर को कसको पर्छ जो पर्छ लखी बुढाको अचारबाट चाहिँ हजुरहरू गिफ्ट लिन आउनु पर्ने हुन्छ। नजिक छ भने हामी के अरे फोन गरेर बोलाउँछौँ, टाढो छ भने हामी कोरियर गरिदिन्छौँ, जेमा पनि सुविधा दिन्छ हाम्रो बुढाको अचारले। ल साथीहरू अब के अरे दिउँसो कुदाएर कुद भइहाल्यो, अब राति जाने हो। अनि त्यहाँपछि मैले के के किनेँ त भाटभटेनीबाट हजुरहरूलाई देखाउँछु ल। ल साथीहरू अहिले चाहिँ हामीले के के ल्यायौँ त थाहा छ तपाईँहरूलाई? यो रहेको छ हाम्रो डाइनिङ टेबल दसैँको लागि। मैले चाहिँ क्या साथीहरू डाइनिङ टेबलहरू म किन्दिनँ भनेको थिएँ कि, तर अब यसो हेर्दा राम्रो लाग्यो, सस्तो लाग्यो क्या। यसको प्राइस चाहिँ मात्र रहेको छ 2200मा दिनुभएको छ क्या। यो चाहिँ हामीलाई टक्कसँगले हामी फ्यामिली यसरी थकाली टक्क थकालीमा प्रायः जस्तो त बसेर खान्छ नि त होइन। अनि मैले त्यही सोचेर हामी थोरै परिवार छौँ। अनि बाबा लुचुक लुचुक हलिरहेछ हो, ए यस्तो स्ट्यान्ड ल ल साथीहरू हाम्रो चाहिँ यो सस्तो पनि अनि राम्रो पनि मैले एकदमै मन परेर किनिहालेँ।
उतापट्टि उता यता गर नि त फेरि
किनभने अब हामीलाई अब हजुरहरूलाई थाहा नै छ होइन, हामीले घर बनाउँदैछौँ भनेर। अनि मलाई चाहिँ अब त्यस्तो सामानहरूमा पैसा अब अहिले चाहिँ नफालिहालौँ भनेर चाहिँ मैले चाहिँ यो चाहिँ अब 2200मा अब ठिकै जस्तो लाग्यो। अब चाडबाड पनि आउँदैछ, अब तिहार पनि आउँदैछ, दाजुभाइ पनि बसेर टक्कसँगले यहीँ खाने र बसेर खाने हुन्छ भनेर यो चाहिँ मैले टक्क थकाली सेट लिएर आएँ साथीहरू। अनि मेन कुरा इम्पोर्टेन्ट हाम्रो पानीको जार चाहिँ एकदमै चाहिरहेको थियो। ल है साथीहरू हाम्रो चाहिँ अब सानसानो कुराहरूमै हामी चाहिँ एकदमै धेरै खुसी हुने परिवार हौँ। त्यही भएर हजुरहरूलाई जे ल्याए पनि ठुलो ल्याए सानो ल्याए पनि सेयर गर्नेछौँ। अनि हाम्रो चाहिँ पानीको बोतल एनी how है बुढा, यो हाम्रो इम्पोर्टेन्ट।
एकदम एकदम
अनि हाम्रो चम्ची चाहिँ के हो साथीहरू, चम्ची चाहिँ मैले कति किन्छु किन्छु, चम्ची चाहिँ हाम्रो कहाँ जान्छ, हिँड्छ कि क्या हो, खुट्टा छ कि क्या हो मेरो घरको चम्चीमा त। भन्न साथीहरू आज लाइन जाँदै आउँदै गर्दैछ, म त टेन्सन भइसक्यो।
हिजो अस्ति भोल्टेज कम भएको त है,
ल अब मेरो घरमा एक दर्जन पाहुना आयो भने पुग्छ चम्ची। चम्ची चाहिँ एनी how पुगेको थियो क्या। अनि साथीहरू हजुरहरूलाई कस्तो लाग्यो यो डाइनिङ टेबल? यो चाहिँ मात्र 2200मा दिएको छ भाटभटेनीले, एकदमै मन परेको छ मलाई चाहिँ। टक्कसँगले बसेर मजाले खान सकिन्छ नि त।
एकजना दुईजना तिनजना चार पाँचजना अट्छ यहाँ।
अनि अब चाडपर्व आयो साथीहरू, मैले चाहिँ ल्याएको छु ग्लास।
मैले अघि भनेको थिएँ नि साथीहरू भोलिदेखि त खाँदै बस्ने हो।
अनु बसेर खाने अरे हौ साथीहरू, अनु बसेर खाने अरे टक्कसँगले यहाँ भनेर बियर खाने भनेर अब पार पाउन आउनुहुन्छ होइन, टक्कसँगले बसेर। ल कतिवटा ल्याएको हामीले? 6वटा हो। ल 6वटा। यो चाहिँ कति रहेको छ? यो 280 रुपियाँ गोटा रहेछ। यसको क्वालिटी चाहिँ राम्रो छ, मोटो न मोटो छ साथीहरू। यो चाहिँ अब हामीलाई घर बनाउँदाखेरि पनि काम लाग्छ, यो चाहिँ वेस्ट हुँदैन, यिनीहरू चाहिँ कुनै पनि वेस्ट हुँदैन। अनि अर्को हामीले के ल्यायौँ?
यो पनि हुन्छ है सिटिङ हलमा यो टेबल पनि अबेको
हुन्छ नि बाबा, यो चाहिँ कालीको लागि जुत्ता 320 रुपियाँ पऱ्यो यसलाई चाहिँ टक्कसँगले। मेरो कालीलाई जहिले युज गरिराख्दाखेरि एकदम राम्रो हुन्छ यो।
मलाई चाहिँ मन परेर ल्याइदिएँ। अनि टक्कसँगले टावल त दुईवटा थियो त बाबा, एउटा मात्रै छ त,
दुइटा छ, एउटा त्यहाँ झरेको होला आइसमा, उहाँ त्यहीँ छ।
लिनुभयो टावल? ए एउटा चाहिँ यो चाहिँ कालीको लागि, जेठी छोरीको लागि, अनि एउटा चाहिँ हाम्रो लागि ल्याएको छु दुईवटा टावल। अनि त्यहाँपछि नि यो चाहिँ मेरो प्याज टमाटरहरू राख्ने, यो चाहिँ आमो क्या स्ट्यान्डर्ड छ हेर्नु न। वाउ, यो चाहिँ मैले प्रायः जस्तो अनलाइन पुरा देखेको थिएँ कि साथीहरू, तर अनलाइनको क्वालिटी कस्तो हुन्छ भनेर चाहिँ डर लागिरहेको छ।
तर यो चाहिँ घरमा आउँदा पनि हुन्छ यो।
यो चाहिँ घरमा पनि काम लाग्छ मेरो नयाँ घरमा। यो पनि मेरो टावल, यो चाहिँ मेरो बुढाबुढीको टावल, त्यो चाहिँ मेरो जेठी छोरीको लागि टावल। अनि यो चाहिँ टक्कसँगले क्या स्टाइलको हेर्नु न साथीहरू, अम्बो यो त मेरो नयाँ घरमा पनि काम लाग्छ है बुढा।
ल त चट्टै ल त सर्ट।
यो त जुक जुक हामीले सम्हाल्नुपर्छ, किन भन्नु त यो टक्कसँगले वाउ स्ट्यान्डर्ड देख्छ नि होइन, नयाँ घरमा पनि काम लाग्छ नि।
कस्तो दामी है। एक स्टेप, दुई स्टेप, तिन चार स्टेप
टमाटर प्याज अदुवा लसुन आलु बास, वाउ नाइस।
भयो, बास पुग्यो स्टोरेज।
ल साथीहरू, हाम्रो चाहिँ
अनि फेरि हामीले चाहिँ अघि नै भाटभटेनीमा भिडियो बनाउनु किन मिल्यो भने त्यहाँ पुरा दसैँको गीत
दसैँको पुरा गीत रमाइलो, यस्तो रमाइलो। अब हाम्रो इटहरीमा चाहिँ त्यति साह्रो हानि भएको छैन, के अरे भाटभटेनी, अनि त्यही भएर अनि अब हामीलाई सजिलो लाग्ने भनेको भाटभटेनी जानुपर्ने हुन्छ साथीहरू।
भाटभटेनी
अनि त्यहाँपछि टक्कासँगले अब भाटभटेनीमा गयौँ। हाम्रो चाहिँ यही हो सपिङ। म चाहिँ खासै कुकर पनि लिन पर्यो भनेर हाम्रो राइस कुकर बिग्रेको थियो क्या साथीहरू, तर अब यस्तो कुकरको प्राइसहरूको 7,000 र 8,000। अनि त्यसपछि अहिले सामानहरू केही त्यति महँगो महँगो सामानहरू केही नजोड्ने भनेर मैले अब यो राइस कुकर चाहिँ म घर भोलि बनाउन लान्छु साथीहरू, किनभने राइस कुकर यो बनिहाल्छ। अनि त्यसो पैसा किन खर्च गर्नु, अब हाम्रो अर्को भड्डु पनि छ नि त, मासुहरू बनाएर खाने भड्डुहरू छँदैछ, अनि कुकर दुइटा छँदैछ, पुगिहाल्छ त्यतिखेर। अब अहिले त्यति पैसा नफालौँ भनेर चाहिँ।
यति सबैले गए।
अनि यो चाहिँ हाम्रो दसैँको सपिङ।
यो चाहिँ हाम्रो बबाल चाहिँ डाइनिङ टेबल है।
ल टक्कसँग यहाँ त हामी चारजना बसेर मजाले खान मिल्छ,
होइन, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना बसेर खाना मिल्यो यहाँ।
मिल्छ मिल्छ मिल्छ।
तिहारमा, दस तिहारमा मजाले।
अनायाको त उसको आफ्नो छँदैछ, यहाँ टक्कसँगले फ्यामिली चाहिँ बसेर खानु मिल्छ।
सुनि, तिमी त्यहाँ भयो, म यहाँ बसिहालेँ, आइसमा यहाँ, अमिस यहाँ, अनया यहाँ।
आमिषमा यहाँ, अमिस यहाँ, अनया छ उसको आफ्नै छ डाइनिङ टेबल, उसको आफ्नै छ साथीहरू है। अनि हाम्रो चाहिँ यही हो।
कस्तो राम्रो डाइनिङ टेबल हेर्नु साथीहरू,
हामी चाहिँ अब अहिले अब स्मल के अरे के भन्छ होइन,
फ्यामिली स्मल डाइनिङ टेबल।
स्मल डाइनिङ टेबलमा पनि हामी बिग स्माइल गर्ने फ्यामिली पऱ्यौँ। अनि जस एकदमै यो चाहिँ हामीले बुढाबुढीले 3-4 चोटि सोचेर ल्याएको, किन भन्नु न साथीहरू, अब हामी अर्को बनाइहाल्छौँ होइन दसैँ के अरे हाम्रो घर भएपछि। अनि त्यहाँपछि बुढाले चाहिँ के भन्नु, पर्दैन छोडिदियो भने। अब हामी चाहिँ जहिले प्यासेसमा बसेर खाइरहेको थियौँ नि त, हजुरहरू देखिराख्नुहुन्छ नि त होइन। अब यसो चाडपर्वमा दसैँ आए जस्तो गरेर मजाले यहाँ राखेर अब खान अलिकति मजा आउँछ नि त, त्यही भएर चाहिँ अब यसो अब परपाहुना आइहाल्नु भयो भने टक्कसँगले यहाँ बसेर अब आफ्नो जे छ त्यहीमा त राख्नु पर्ने हुन्छ होइन। अनि त्यही भएर म चाहिँ यहाँ परपाहुनालाई पनि टक्कसँगले होइन उहाँहरूलाई सुविधा होस्, फेसिलिटी होस्, अनि त्यहाँपछि हामीलाई पनि भनेर चाहिँ टक्कसँगले केहीको कमी नहोस्। अब हाम्रो चाहिँ प्रायः जस्तो अब बोटुकाहरू यताउति त हाम्रो सबै मेरो सासूले नै पहिलादेखि नै राख्नु भएको थियो झर्केको बोटुकाहरू, र टन्नै छ क्या साथीहरू, हाम्रो पुरा टन्नै छ। यो चाहिँ मैले एउटा पनि किनेको होइन, झर्केको चाहिँ सबै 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 हाम्रो पहिलादेखि नै राखेको हाम्रो पुरानो झर्केहरू हो। अनि त्यहाँपछि नि सबै सबै पुरानो नै भनौँ न, हामीसँग कुपीहरूदेखिको लिएर सबै छ। अनि त्यहाँपछि अब बोटुकाहरू अब पार पाउन आउँदाखेरि अनि यो प्लास्टिकको बोटुकाहरू भन्दा पनि अब झर्केको युज गर्दा हुन्छ, किनभने हाम्रो प्रायः जस्तो पाहुना धेरै आउनुहुन्न। मेरो आयो भने तिहारमा टिका लाउने दाजुभाइ आउनुहुन्छ, उहाँहरूको लागि इनफ पुग्छ। बोटुकाहरू पनि त्यति साह्रो नकिन्ने अब है बुढा,
अब किन्नु पर्छ, धेरै खर्च गर्दैन क्या सामानमा।
धेरै खर्च नगर, किनभने अब घर बनाउँदैछौँ, अब पैसा त्यतै अब गर्नुपर्ने हुन्छ।
अरूभन्दा पनि सबसे राम्रो त यो पो भयो त डाइनिङ टेबल।
हजुरहरूलाई कस्तो लाग्यो? पैसा कति सस्तो लाग्यो मलाई, किनभने यो यसको यो चाहिँ अब यो बाहिरैबाट बनाएर आएको हो नि त साथीहरू, यसको फिनिसिङ राम्रो छ अनि यो लङ लास्टिङ पनि हुन्छ। भोलि पर्सि हामीलाई उहाँ घरमा पनि काम लाग्छ क्या साथीहरू। अनि
अनि यो चाहिँ तान्नु हुँदैन है मा, यो लक सिस्टम छ त्यसरी ठिक्क तान्नु हुँदैन, ठिक्क मिल्छ।
रहेछ यो चाहिँ हो नि बाबा, टमाटर प्याजहरू म केमा राख्छु थाहा छ?
यो लचक हल्लिन्छ नि त।
नाङ्लोमा राखिरहेको छु साथीहरू। नाङ्लोमा चाहिँ किन राख्छु भने
बिग्रिँदैन नि त, टमाटर फिजिन्छ।
फिजिन्छ।
म चाहिँ नाङ्लोमा अनि त्यहाँपछि टक्कसँगले म चाहिँ यसरी खुल्ला गरेर राख्छु क्या, किनभने पहिलादेखि नै हामी चाहिँ खुल्ला गरेर राख्ने बानी छ नि त मेरो चाहिँ। अब जे कुरा पनि खुल्ला गरेर राख्ने ओर्ने लडाउने टाइपको छु नि त। अनि त्यहाँपछि अब अहिले अब जमाना अनुसारको त्यो अनुसारकै गर्नुपर्ने हुन्छ, त्यही भएर टक्कसँगले टमाटर प्याज। अब हामी थोरै परिवार छौँ, 1 किलो प्याजले पनि 2-3 दिन पुगिहाल्छ, टमाटरले पनि पुगिहाल्छ। अनि त्यहाँपछि अनि पुग्छ यतिले, ए इनफ। यो भनेको सबै भोलि पर्सि घरमा पनि काम लाग्छ। अनि हामीले चाहिँ यति हो सपिङ गरेको भनेको। तपाईँहरूलाई मैले अघि नै भनिहालेँ नि, जाँदा जाँदा दसैँको सपिङ भनेकै किचनको सपिङ हुन्छ जहिले पनि। दसैँको सपिङ भनेपछि किचनको सपिङ। अनि त्यहाँपछि हामीले लुगाहरू पनि यताउति धुन पनि पाएनौँ। अब भोलि त्यहाँपछि नि मन्दिर सन्दिर जाने ओर्ने, पूजासुजा गर्ने ओर्ने। अनि त्यहाँपछि हजुर,
भोलि चाहिँ किन मन्दिर? भोलि त मार हानिदिनु पो त घरमा।
अन्त पूजासुजा त यहीँ घरमा भए पनि अनि जहाँ गरे पनि त अब हुन्छ नि त।
घरमा गर्दा हुन्छ।
भोलि त स्पेसल डे, टक्कसँगले मासु सासु खाइन्छ ओरिन्छ, रमाइलो गरिन्छ होइन। तर पनि मासु त खाइराखेको थियो, तर पनि अब दसैँ चाडबाड भनेको यस्तोमा खानु पर्छ धेरै अर्कै।
स्वादै अर्कै।
तर लास्टै गर्मी छ हौ साथीहरू, इटहरी लास्टै गर्मी छ। इटहरी चाहिँ अति गर्मी, लाइन पनि गएको गई तनाव भइरहेछ। अरूभन्दा पनि मेन कुरा अनया सक्दैन क्या साथीहरू, जन्मेदेखि कि ऊ चाहिँ चिसो कि चिसो, चिसो कि चिसो, बाहिरहरू दिनभरि घुमाइन्छ ओरिन्छ, ऊ एकदम फ्री मजाले खेल्छ। राति चाहिँ उसलाई फेन भए पनि हुनुपर्छ क्या। अनि यहाँ लाइन गएको गई गएको गई गएको गई, अहिले इटहरीको त्यस्तै भइरहेछ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो मेरो दसैँको सपिङ भन्नुहोला भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Okay, bye bye.
Bye bye.